नमस्कार आदरणीय महानुभावहरू, आज हजुरहरू समक्ष म फेरि उपस्थित भइसकेको छु। म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले गत दिनहरूमा आइतबार र सोमबारको विषयमा धेरै जानकारीहरू हजुरहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु भने आज मङ्गलबारको विषयलाई लिएर म फेरि यहाँ उपस्थित छु। अब म तपाईँहरू समक्ष केही प्रश्नहरू गर्न चाहन्छु। सर्वप्रथम प्रश्न, तपाईको यदि चिना छ भने, यदि चिना छैन भने हाम्रो पात्रको सहायताबाट कुण्डली बनाएर हेर्न सक्नुहुनेछ। मैले चित्रमा देखाए जस्तै यी लग्नमा र व्यय स्थान भनेको द्वादश स्थानमा र यस्तै प्रकारले चतुर्थ स्थानमा र यस्तै प्रकारले सप्तम भावमा र अष्टम भावमा यदि तपाईको मङ्गल ग्रह बसेको छ भने त्यसलाई माङ्गलिक भन्ने गरिन्छ सामान्यतया। यस अवस्थामा तपाईले मङ्गलबारका विषयमा केही कुराहरू जान्नुपर्ने हुन्छ यस्तो छ भने। वा अर्को म प्रश्न गर्छु तपाईहरूलाई, तपाईले बार बार यदि नराम्रा सपनाहरू मात्र तपाईको दैनिक आइराखेका छन् भने पनि मंगलबार यो उपायहरू गर्नुपर्ने हुन्छ। र तपाईलाई यदि शनि ग्रहले, राहुले, केतुले र सङ्कटा योगिनीले, उल्का योगिनीले यदि हजुरलाई कष्ट पुर्याइरहेका छन्, जीवनमा रोग व्याधि विभिन्न प्रकारका आपत्तिहरू निम्त्याइराखेका छन् भने तपाईले मंगलबार यी उपायहरूलाई गर्नुपर्दछ। त्यस्तै गरी तपाईको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ र यस्तै गरी रा, री, रु, रे, रो, ता, ती, तु, ते मध्ये नामको पहिलो अक्षर मैले बताए अनुसारका अक्षरहरूमध्ये पर्दछन् भने हजुरले मंगलबार यी कुराहरूलाई यदि सावधानीपूर्वक पालन गर्नुभयो भने तपाईको जीवनमा महालक्ष्मी योगको उदय हुनेछ। तपाईलाई मङ्गल ग्रहको कृपाले तपाईको जीवनमा शुभै शुभ, आनन्दै आनन्द आउनेछ। तपाईको यदि विवाहमा ढिलाइ भइराखेको छ, तपाईको जीवनमा विवाहलाई लिएर दाम्पत्य जीवनलाई धेरै प्रकारका समस्याहरू छन्, मुद्दा मामिलाहरू परिरहेका छन्, शत्रु वैरीहरूको असाध्यै तपाईको जीवनमा अनपेक्षित तरिकाले वृद्धि भइराखेको छ भने तपाईले मंगलबार यी उपायहरूलाई अवश्यमेव अवलम्बन गर्नुहोला। अब आउनुहोस्, विलम्ब नगरिकन मंगलबार गर्नुपर्ने केही नियमहरू म हजुरहरू समक्ष प्रस्तुत गर्छु। मंगलबार तपाईँ नुहाइधुवाइ गरेर पवित्र भएर सकभर रातो कपडा लगाएर गणेश र हनुमानको दर्शन पूजन गर्नुहोला। पूजनमा तपाईले रातो फुलको प्रयोग गर्न सक्नुहुनेछ र रातो अक्षताले गणेश र हनुमानको पूजा गर्नुहोला। र गणेशजीलाई असाध्यै मनपर्ने दुबो भनेर बताइएको छ। त्यस कारणले गर्दा गणेशजीलाई तपाईले सास नफेरिकन 21वटा दुबोहरू टिप्नुहोला। तपाईले 7वटा टिप्दासम्म तपाईले सास नलिन सक्नुहुन्छ। फेरि अर्को पटकको लागि सास लिएर 7वटा, यसरी तीन चरणमा तपाईले 21वटा दुबो टिप्नुहोला र त्यही दुबोलाई तपाईले दुबोको मन्टाहरू आफूतर्फ फर्काएर गणेशजीलाई चढाइदिनुहोला र हनुमानजीलाई तपाईले केरा अर्पण गर्नुहोला, जसमा तपाईले बाहिरपट्टि केराको बोक्रामा राम भनेर लेखिदिनु भयो भने हनुमानजीको तपाईलाई असाध्यै कृपा प्राप्ति हुनेछ। हनुमानजी नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा भनेको छ। रोगहरूलाई पनि नाश गरिदिने, भूत पिशाच निकट नै आवे, महावीर जब नाम सुनावे भनेर पनि हनुमान चालिसामा वर्णन गरिएको छ। भूत प्रेत शत्रु वैरी आदिबाट हनुमानजीले हाम्रो रक्षा गर्नुहुन्छ भने गणेशजीले हामीले चिताएका सबै शुभकामनाहरू पुरा गरिदिनुहुन्छ। र यस दिनको दिनमा तपाईले हनुमानजी र गणेशजीलाई सिन्दुर चढाउनुहोला, जुन दुवै देवतालाई असाध्यै मनपर्ने विषय हो। र यस दिनको दिनमा तपाईले एक पटक भए पनि कम्तीमा हनुमान चालिसाको पाठ गर्नुहोला। र यस दिनको दिनमा तपाईले 108 पटक ओम वक्रतुण्डाय हुम, फेरि सुन्नुहोस्, ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई जप गर्नुहोला। यसै गरी तपाईले 108 पटक ओम अम अङ्गारकाय नमः, फेरि सुन्नुहोस्, ओम अम अङ्गारकाय नमः यस मन्त्रको अवश्यमेव जप गर्नुहोला। र यो विधिलाई तपाईले असाध्यै सावधानीपूर्वक 21 हप्तासम्म मंगलबार मंगलबार गर्नुभयो भने तपाईलाई गणेश र हनुमानजीको कृपाले अवश्यमेव म तपाईलाई विश्वास दिलाउन चाहन्छु, तपाईको जीवनमा मैले जो अगाडि बताएँ ती समस्याहरू छन् भने तपाईका समस्याहरू अवश्यमेव हराएर जानेछन्, समाधान भएर जानेछन्। यो भगवत इच्छाले अवश्यमेव पुरा हुनेछ। र यस दिनको दिनमा तपाईले केही गर्न नहुने कामहरू पनि छन्, जस्तै तपाईले यस दिनको दिनमा कपाल काट्ने, शरीरमा तेल लगाउने काम अवश्यमेव नगर्नुहोला। यस दिनको दिनमा तपाईले लामो यात्रा गर्दै हुनुहुन्छ वा विशेष उद्देश्यका साथ यात्रा गर्न थाल्नुभएको छ भने यो दिन गर्नु हुँदैन। यस्तै गरी तपाईको कुण्डलीमा द्वितीय स्थानमा मङ्गल ग्रह छ भने ठुलो कारोबारको लागि लगानी पनि तपाईले एक दिन धैर्य गरेर अर्को दिन मात्रै तपाईले त्यसलाई अगाडि बढाउनुहोला, लगानी पनि नगर्नुहोला। यस दिनको दिनमा घरको जग खन्ने, गाडी किन्ने, नयाँ सामान भित्राउने काम पनि गर्नु हुँदैन भनेर भनेको छ। त्यसै हाम्रो नेपाली समाजमा शनिबार नछुट्नु, मंगलबार नमिसिनु भन्ने जुन उक्ति पनि छ, यसलाई पनि तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा मंगलबारको दिनमा विशेष शुद्धताका साथमा हजुरले यी उपायहरूलाई अवलम्बन गर्नुभयो भने तपाईको जीवनमा मङ्गलै मङ्गल, शुभै शुभ हुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हामीसँग जोडिनुहोला। आजको लागि यति। नारायणं